त्यही त
दाजुले बनाउने बेलामा पनि आउँछु नि सघाउनु।
दाजुको बनाउनलाई के गर्नु हौ?
अहिले अब मेरो दाइ आउनुभयो। तर नि बहिनीको जस्तो ताजमहल त नबनाउनु है दाइ, बनाइसकेपछि त
यस्तै बहिनीकै जस्तो बनायो भने त ठिकै हुन्छ, दाजु बहिनी मिलिन्छ नि त, यस्तै हो,
त्यो त है, भुइँ चलाउँदा पनि डर नहुने है त्यो त हो।
डर नहुने के।
उमा चाम्लिङको ताजमहल त यस्तो पो छ त, के गर्नु के गर्नु, ठिक छ। घर किन होइन, गतिलो चाहियो, राम्रो चाहियो, यसो बस्नलाई भयो भने भइगयो नि, पानी चुहेन भने।
त्यहाँ सुन्न आएको नि
जे होस् खोटाङ्गेहरू त डरै हो, मान्छे हरेक कुरामा अगाडि नै हुन्छ भनेर भन्दा भन्नु पनि नभएको फेरि खै।
भन्नु नभएको पनि शिवे दाई बाँदर जतिकै उकालै मात्रै चढ्नुहुन्छ।
त्यही त माथि शिव दाई, यता हाम्रो भेना चाहिँ हेरेको हेरेको। यहाँ चाहिन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ है, एकदम म फ्रीमै दिन्छु तपाईँहरूलाई सबैलाई, कति कति चाहिन्छ, जति जतिवटा हुनुहुन्छ त्यतिवटा दिन्छु। मुनि भयो यहाँ केरा फलिरहेको छ, यो केराको यो के भन्छ यसको यो बुङ्गाको चाहिँ चटनी खानु पनि भ्याएकै छैन, काटेर खानुपर्ने। ल आज भने चाहिँ यहाँ हस्पिटल उठाउने काम हुँदैछ हाम्रो। पानी परेको अवस्था, यहाँ केटाहरू काम गर्दैछ। ल गजबको डाङडुङ भत्काइयो। यता मेरो भेना फराक भयो अब चाहिँ। अब यसलाई फेरि यहाँसम्म अब गाँस्ने बरन्डा, अनि बरन्डामा चाहिँ एउटा कोठा बनाइन्छ।
हेलो।
अनि यहाँको फुलहरू चाहिँ यसरी निकालेर सबै काठको डाङडुङ फालेर यसरी यहाँदेखिको यहाँसम्म यता फुलहरू सबै यो उता बरन्डाको ल्याएको छ।
हेलो। म सोर सखुवा
यहाँ अघि काठ ल्याएर तयारी गरेछ।
जाँदै गरेको।
यता खोर्सानीहरू, यो चिप्ले भेन्डीको फुल फुलिरहेको छ, ड्रागन फ्रुट, यता टेम्पू र यस्तो छ।
ल, थुप्रै लाग्छ, टाइम लाग्छ।
यहाँ जमुनाको बोट एकदम ठुलो छ, यो पनि काट्नुपर्छ अलिक दिनमा। ड्रागन फ्रुटहरू पनि फल्दैछ। आजबाट चाहिँ यहाँ बरन्डामा कोठा निकाल्नुको लागि काम गरिँदैछ। ओहो, पानी परेको अवस्था, यहाँ केटाहरू काम गर्दैछ। यहाँ दाइ र भेना बसिरहेछ। यता चाहिँ सिमेन्ट, अनि यता पनि छ सिमेन्ट। अब अझै पानी परेर बिजोग छ यहाँ। यसो काम अलिकति गरौँ भनेको पानीले त बर्बाद बनायो त। आधा काम आज सकिन्थ्यो, भोलि लगभग पर्सिसम्म सकिन्थ्यो। के गर्ने बिजोग। उहाँ चाहिँ मामा भान्जा, उता परतिर चाहिँ भान्जा, यतातिर केस बान्ने चाहिँ मामा, मेरो छोरा र मेरो भाइ काम गरिरहेछ। ऐ केटो पानीले भिज्यो यता आऊ, अहिले फेरि ज्वरो आउँछ, अहिले गर्ने एकछिनमा।
त्यो कालो काटिदिनु त अब मलाई, ऊ त पातलो हो त्यो।
म तपाईँले भन्नै पर्दैन, म ठ्याक्कै थपाइ।
ल यता
ओ शिवलाई जान्दिनँ म लडु भयो भने।
शिव दाइ त रुखमाथि चढ्नु भएछ त।
ऐकै।
अनि अहिले नलाउने भनेको नि अहिले पनि नाटकै गर्यो।
ल यता नागको चाहिँ देवताको यता छ तल्लो साइड।
खै टोक ठिक छ।
अब यो मिटर पनि सार्नु पनि हुन्छ। यहाँ सिमेन्टहरू तयारी छ। यता मेरो भेना, उता मेरो दाइ, उता शिव दाइ। ल डाँडा भाटाको काम हुँदैछ। अब हाम्रो चाहिँ महल बन्दैछ हाम्रो, होइन दाइ?
ताजमहल महल बन्ने ताजमहल,
ताजमहल, ताजमहल बन्दैछ यहाँ चाहिँ हाम्रो।
ताजमहल बन्दैछ मेरो बहिनीको घरमा।
अब यहाँ हाम्रो नयाँ भान्जे ज्वाइँ आउने, त्यसको लागि हामी यहाँ ताजमहल बनाउँदैछौँ, नयाँ घर, नयाँ ज्वाइँलाई स्वागत गर्नुको लागि।
त्यही भएर ताजमहल नयाँ ज्वाइँलाई स्वागत गर्नुको लागि धमाधम यहाँ एउटा रुखको हाँगा चाहिँ यता काट्यौँ अघि, यो झ्याम्मै छ अझै पनि, यो पनि काट्नुपर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो तयारी हुँदैछ कोठा।
मेरो ज्वाइँ किनभने रुखमा चढ्नुहुन्न, उकालो मात्रै हेर्नुहुन्छ, के भएको हो कुन्नी।
खै
शिवे दाई बाँदर जत्तिकै उकालै मात्रै चढ्नुहुन्छ,
त्यही त माथि शिवा दाई, यता हाम्रो भेना चाहिँ हेरेको हेरेको भइसक्नु भयो।
हेरेको हेरेकै हुनुहुन्छ बाँदरले यस्तो उकालो,
आरी
के भएको हो कुन्नी।
आयो
हाम्रो उसमा बहिनीले थर्काएर उकालो मात्रै हेर्ने बनायो क्या हो नि।
ऊ त्यो बटन दिनु त
हाम्रो नानाले
कुन चाहिँ
उयो
शिव चाहिँ शिव दाई चाहिँ फेरि
सानो सानो
हो त्यही।
टेम्पू चालक हो हाम्रो। उहाँ शिव दाई चाहिँ उहाँको आफ्नै टेम्पू उहाँ छ। मैले चाहिँ ल है दाई बनाइदिनु पऱ्यो यसो थपथप घर भनेर चाहिँ यो ताजमहल पो त के को घर,
ताजमहल घर कहाँ हुन्छ? ताजमहल, ताजमहल हाम्रो यो बहिनीको
त्यो भएर चाहिँ आज बिचरा हिजोदेखिको उहाँले टेम्पू छुट्टी गर्नुभएको छ, हिजोदेखिको सुरु गरेको, बिचरा पसिना खलखली हुँदै।
बिजोग छ हाम्रो शिवे दाईको। उहाँ फोन टिपा आएको आएकै छ, रिसाले मर्न आँटेको छ, भन्नु भएको छैन।
फेरि फोन कम्ती आउँदैन, यसरी
यताबाट दिनुपर्ने थियो, उताबाट उल्टो भयो क्या।
हुँदैछ। अनि यताको फुलहरू पनि हामीले डाङ डुङ निकालेर फालिदिउँ। अनि यता ताजै छ बाँकी, यता चाहिँ भित्र, यता चाहिँ हाम्रो मामा सुतिरहेछन्। यता चाहिँ यस्तो छ, यता पनि कोठा छ छुनुको लागि त यता पनि छ होइन। अनि यता यो अर्को रानी सुतिरहेछ, यता पनि छ कोठा, अब अनि यता पनि छ होइन किचन। यता चाहिँ यहाँ एउटा रानी यहाँ सुतिरहेछ, एउटा अर्को यहाँ छ, एउटा यहाँ, अनि यता पनि छ छुनुको लागि त होइन। यता पनि यतै घाँस अघि काटेर लिएर सबै राखेँ, उताको गमलाहरू यहाँ लिएर यसरी थुपारेको छ। अनि यता चाहिँ खरायोको खोर, यहाँ खरायोहरू टन्नै छ। यहाँ चाहिन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ है, एकदम म फ्रीमै दिन्छु तपाईँहरूलाई सबैलाई, कति कति चाहिन्छ, जति जतिवटा हुनुहुन्छ त्यतिवटा दिन्छु। यहाँ मुनि भयो अनि यहाँ माथि पनि छैन, टन्नै छ खरायो क्या, एकदमै धेरै छ। त्यो भएर चाहिँ माझ्नुपर्ने छ। उहाँ राजा उहाँ ठुलोहरू छ, यता पनि छ, टन्नै छ, यता भित्र लुकिरहेछ। अनि त्यो भएको हुनाले अनि विशेष गरी फेरि यता यो फुलहरू पनि यता ल्याएको छ, यहाँ खोर्सानी फल्दैछ, यहाँ पनि छ क्या जङ्गल, यो पनि सफा गर्नुपर्ने। यो ठुलो खालको के भन्छ यो रुख रोपेको, सानो रोपेको यत्रो भएछ। यो चाहिँ तेजपत्ता रोपेको, यो आँप होइन। अनि यो एभोकाडो रोपिरहेको छु, यो मस्याम दाल है फल्छ दह्रो। यहाँ केरा फलिरहेको छ, यो केराको यो के भन्छ यसको यो बुङ्गाको चाहिँ चटनी खानु पनि भ्याएकै छैन, काटेर खानुपर्ने, मिठो हुन्छ क्या। अनि यो चाहिँ भकटे, अनि ऊ तल पनि केरा फलिरहेछ, यो चाहिँ ठुलो खालको केरा हो। अनि त्यसको चाहिँ फेरि बुङ्गो तितो हुन्छ, त्यसले त्यो चाहिँ खानु हुँदैन, प्रेसर हुनेले खाँदा हुन्छ। मैले दुई तिन खेप खाएँ। अनि यो बकेटमा यत्रो माथि गएछ, यो चाहिँ पत्ता छिल्दै छिल्दै मैले खरायोलाई दिएको। अनि यता पनि मन्दिर छ, यहाँ पनि नाग देवी देवता होइन। अनि यहाँ पिँडालु पनि छ, के के छ यहाँ। अब हामी यता जान्छौँ। अनि यो भयो टोइलेट बाथरुम, हालत यस्तो छ बाथरुमको पनि होइन, फाटेर ए टिना फाटेर यस्तो लगाइरहेको छु, गाह्रो छ हौ। अनि अब हामी फेरि चुप यता जाँदैछौँ। अनि यता यत्रो फुल, यो चाहिँ प्लान्ट, यो सानै प्लान्ट हो, यत्रो ठुलो भएको छ रुखमा लाएर।
अनि अब बेलुकै त पुर्याउँदा होला।
अनि अमिलो फलिरहेको छ अझै पनि, यहाँ हामी देख्न सक्छौँ।
त्यही त अब
अनि यहाँ चाहिँ यो भेन्डी फलिरहेछ, धेरै खेप खाइसक्यौँ हामीले। यहाँ पनि यसरी फलिरहेछ, पुरा भेन्डी फलिरहेछ। अनि यो चाहिँ ड्रागन फ्रुट। अनि यता फुलहरू सबै यता लिएर राखिरहेछ। सबसे राम्रो यो प्लान्ट अकबिरो खोर्सानी पनि फुल्दैछ यहीँ, फल्न मात्रै बाँकी छ। अनि यो चाहिँ स्नेक प्लान्ट गजबको छ, यो पर भयो लिएर यहाँ राखेको, परको हो नि त सबै। अनि उता यो बनाएपछि सार्नु पऱ्यो नि त, धेरै जस्तो त मैले सबै फालेँ। यहाँ यो फुलिरहेको छ। अनि यो चाहिँ के अरे के भन्छ हौ, निलकारा। अनि यो चाहिँ तुलसी। अनि यो चाहिँ पारिजात के भन्छ, यो सेतो फुल्ने गजबले फुल्छ।
यहाँ नि बोरीहरू पनि फल्दैछ, फेरि मजाले फल्दैछ यता होइन, यता फल्दैछ, यता फुल पनि छ।
यो चाहिँ जाने सिँढी चाहिँ जाने
अनि टक्क यो यत्रो ठुलो छ, यो पनि फुल यस्तो यस्तो यतो फुल छ, दुक्क महल गुलाबको फुल यो।
ताजमहल बहिनीको बनाएको ताजमहल कहिले बनाउनु पनि अहिलेसम्म अत्तो पत्तो छैन।
अनि यो कोपिला। खै हाम्रो दाइले अब बहिनीलाई ताजमहल बनाइदिनु हुँदैछ। बहिनीको
बहिनीको त बनिसक्यो, दाजु चाहिँ कहिले सपनै मात्रै हो कि क्या हो कुनै हो?
दाजुको चाहिँ दाजुले बनाउने बेलामा पनि आउँछु नि सघाउनु।
त्यही त दाजुको सपनै भइसक्यो ताजमहल बनाउनलाई।
अहिले अब मेरो दाइ आउनु भयो,
के गर्नु हो, जिन्दगानी दर्पण छाया भइसक्यो।
तर नि बहिनीको जस्तो ताजमहल त नबनाउनु है दाइ, बनाइसकेपछि त
यस्तै बहिनीकै जस्तो बनायो भने त ठिकै हुन्छ, दाजु बहिनी मिलिन्छ नि त, यस्तै हो डर नहुने क्या, यस्तो हुन्छ नि त।
त्यो त है, भुइँ चलाउँदा पनि डर नहुने है त्यो त हो। फेरि यस्तो त डर हुन्छ, यस्तो त नि यो के गर्नु, भाग्नुपर्छ, ठिकै हो त्यो पनि सही कुरो। अब अहिले चाहिँ हाम्रो बन्दैछ, हिजोबाट सुरु भएको। अब बनिसकेपछि पनि म तपाईँहरूलाई देखाउँछु होइन, कस्तो हुन्छ बनिसकेपछि भनेपछि चाहिँ म तपाईँलाई देखाउँछु।
सक्नु आँट्यो अब आधी सक्नु आँट्यो, अब आधी मात्रै बाँकी होइन।
अझै हाम्रो 4 दिनको काम छ, 4 दिन लाग्छ होला। मिस्त्रीले 2 दिन लगाइहाल्छ भुइँमा ढलाइको लागि। अब दाइको अझै 1 दिनको काम छ मेरो विचारमा चाहिँ, 4 दिनको काम। अनि त्यहाँ पछिबाट यहाँ पनि एभोकाडोको बिरुवा छ, यो चाहियो भने तपाईँहरूले
शिवलाई भेग अरे
ठोक्दा हुन्छ।
लाँदा हुन्छ है।
यसलाई चाहिँ
यो चाहिँ मैले यसरी रोपेको छु, यो होइन, यो आफै यो रोपेको आफैले बिरुवा।
यसो गर्नु कि यो काटिन्छ, बाटो बाहिर निकाल्नु हुन्छ।
अनि यो चाहिँ लामो लामो खालको एभोकाडो, यो चाहिँ फेरि गोलो खालको एभोकाडो। यो त लगभग एउटा आधा किलोको हुन्छ, एकदम गजबको छ।
यो टोपको दुईवटा छोडेर
यसलाई चाहिँ यहाँ राख्ने होइन, पछि फल्छ होला।
जुन ठोकेको
अनि त्यहाँ पछिबाट फेरि मैले उहाँ फुल देखाउँदै गर्दा फेरि यता
यही काटी
सिधा छ भने
यहाँ छ यो अर्को प्लान्ट, यो पनि मजाले फुलिरहेको छ।
हुँदैछ, यसको त यही भएको नि त होइन त।
अनि यो पनि फुलिरहेछ, यो त अब फाल्नुपर्छ, हिजो खेल्न आँटेको थियो फेरि उस फुलिरहेको भनेर फालिएन।
अब आफू त बाँदर हुन चढ्यो है रुखतिर।
ल अब अर्को बाँदर चढ्नु, अर्को हाम्रो दाई, अब दाईले पनि छिटै बनाउनुहुन्छ अरे अब ताजमहल बहिनीको जस्तै। जे होस् हाम्रो दाईलाई मन परेछ होइन।
ताजमहल मलाई साह्रै मन पर्यो बहिनीको पनि ताजमहल चाहिँ
फेरि यो ताजमहलमा फेरि काठ चाहिँ फेरि खतरै हुँदो रहेछ नि त है दाइ।
पुरै हुन्छ नि ताजमहल।
जे होस् सखुवाको काठ हो, हेर्दा अब यो पुरानो भए तापनि फेरि दह्रै छ।
भयो बहिनी सिधै एक बित्ता एक बित्ता
यता फेरि अर्को हाम्रो शिव दाई चाहिँ साह्रै खट्नुहुन्छ। विशेष गरी चाहिँ हाम्रो शिव दाईकै बाउले फेरि यो घर पहिला बनाइदिनु भएको, उहाँ मिस्त्री।
वल्लोको ठाउँमा त्यो तपाईँको खुट्टा ठाउँ ल्याउनु कि अलिक तल ल्याउनु त, अलिक तल ल्याउनु।
शिव दाईको बाबा पनि मिस्त्री हो नि त, शिव दाईको बाबालाई नि लगाएको मिस्त्री।
यताबाट चाहिँ एक बित्ता
अनि फेरि अहिले छोरा जुऱ्यो क्या ठ्याक्कै मिस्त्री पनि।
काटी निकाल्नुपर्छ पहिला ठाडो पारेर, त्यसरी बाङ्गिन्छ।
अनि ल ल है अब यस्तो बन्दैछ है उमा चाम्लिङको घर, के गर्नु, उमा चाम्लिङको ताजमहलको ताजमहल त यस्तो पो छ त, के गर्नु के गर्नु, ठिक छ।
पल्टाइदिनु त त्यसो भए हो र।
घर किन होइन, गतिलो चाहियो, राम्रो चाहियो, यसो बस्नलाई भयो भने भइगयो नि। पानी चुहेन भने होइन दाइ, पानी चुहेन घामले उ गरेन भने भइगयो नि, किन चाहियो होइन।
हो त बस यही हो हाम्रो ताजमहल भनेको।
अनि त्यही त नि,
जय काटी ल्याउनु त म यहाँ ठोकिदिन्छु।
जिन्दगीमा मरेर लाने होइन घर है, बाँचिन्जेलको लागि यसो टाउको छुपाउनु भने भइगयो नि जस्तो लाग्छ।
हो नि बाँचिन्जेलको लागि त्यही हो, पानी नपर नभिज टाउको ओत्यो भने भइगयो नि होइन।
हो पक्कै हो,
ठोकिदिउँ
पक्नु पर्छ।
ए कोप्यो भने सजिलो हुन्छ नि त, के अरे उसो ठोक्यो भने कोप्दिउँ।
खतरा हुनुहुन्छ हाम्रो दाईको चाहिँ। फेरि पर के अरे ऊ छ पसल, के अरे पसलको नाम के हो दाई हाम्रो मासु पसल दाई?
हाम्रो Chamling chicken fresh house, Chamling chicken fresh house है हाम्रो अन्नपूर्ण चोकमा।
ए Chamling अन्नपूर्ण चोकमा। त्यसै गरी के अरे मोमो चाउमिन पनि फेरि पाइन्छ, खाजा पनि छ, खाजा पसल पनि। अनि उहाँको मासु फ्रेस पाइन्छ अन्नपूर्ण चोकैमा। यस्तो दामी चाउमिन मोमो अनि अन्डा रोल पाउँछ। त्यो भनेको चाहिँ एकदम खाना ताजा पाइयो। अनि मासु पनि फेरि चिकनको मात्रै पाइन्छ। हाम्रो दाइ पनि कम्ती मेहनती हो र, ऊ घर सर पनि बनाउनुहुन्छ, पसलमा पनि भ्याउनुहुन्छ। अनि यता चाहिँ फेरि यो के भन्छ यो फल्दैछ हौ, हो घिरौला फुलिरहेछ माथि। अनि यसरी छ। विशेष गरी यो प्लान्ट पनि एकदम गजब है फेरि, यो प्लान्ट पनि साह्रै गजबको छ, सेतो सेतो। अनि फेरि हाम्रो खोटाङेहरू चाहिँ फेरि साह्रै कडा हुन्छन् क्या, गीत पनि फेरि गाइहाल्नुहुन्छ, खतरा गाउनुहुन्छ कि। अनि खोटाङको पानी नै फेरि हो नि है।
हुँदै नहुने अवस्था आइसक्यो त, त्यही भएर पो सत्यानाश हुन आयो त नि।
जे होस् खोटाङ्गेहरू त डरै हो, मान्छे हरेक कुरामा अगाडि नै हुन्छ भनेर भन्दा भनौँ नभएको फेरि होइन।
भन्नु नभएको म सेकेसीमा आएँ के
अनि
कसो ज्वाइँ
फेरि हाम्रो भेना चाहिँ फेरि के अरे उता इलामको हुनुहुन्छ कि, त्यही हाम्रो भेना अलिक कमै बोल्नुहुन्छ
सालीको छेउमा लजाउने ज्वाइँ हुनुहुन्छ हाम्रो यहाँ। सालीदेखि कि अरू भेना भुतुकै हुन्छ, हाम्रो ज्वाइँ लाजाले पुतुकै। के भएको हो कुन्नी, जमानै उस्तो हो कि।
बिचरा हो भेना है, बिचरा मेरो भेना, मेरो ठुलो भेना
सालीले झन् मेरो भेना बिचरा भन्छ, ज्वाइँको सातो जान्छ। के भएको होला खै?
हिजोदेखिको खतरा खटिरहनु भएको छ हाम्रो भेना पनि। यहाँ सालीको घर यहाँ ताजमहल बनाउनुको लागि चाहिँ एकदम धेरैभन्दा धेरै सहयोग गर्नुहुँदैछ भेनाले पनि, अनि यता हाम्रो दाइले पनि।
ज्वाइँ मलाई काटिदिनु
अब भोलिबाट फेरि अरू दुईजना मिस्त्री थपिन्छ, उनीहरू चाहिँ ढलाइको लागि भुइँमा सोलिङ उठाउनु। अनि त्यसै गरी अब भेनाहरूसँग कुराकानी भइहाल्यो। अनि यो चाहिँ हाम्रो दाइको साइकल, साइकलमै सजिलो हुन्छ नि त हेर्नु। अनि यहाँ पनि फुल फुलिरहेको छ, अनि यस्तो छ। त्यसै गरी अब यता चाहिँ हाम्रो बाटो, अनि यता त मेरो स्कुटी भइहाल्यो, यता यो दाइको शिव दाइको टेम्पो, अनि यता पनि बाटो त फेरि गजबको छ नि हाम्रो है, यस्तो दामी भन्नु चाहिँ। तर मेरो क्यामेरा आज के भएर राम्रो देखाएको छैन। ट्याक्क हाम्रो चाहिँ यहाँ पर्छ है भूमि स्थानान्तर। र यता पनि मैले फुल रोपेको छु होइन, यो पनि गजबले फुल्छ। यता पनि फुल रोपेको छु यो है, यो तितेपाती पूजा गर्नु चाहिरहेको छ नि त, त्यो भएको हुनाले। अनि विशेष गरी चाहिँ यो छ नि, यो फुल भनेर चाहिँ भन्छौँ, तर फुल होइन, यसको सब्जी चाहिँ यस्तो दामी हुन्छ क्या, हल्का अम्लो अम्लो हुन्छ है, हल्का त्यो लट्टे साग जस्तो बनाउँछौँ, कस्तो दामी हुन्छ, मलाई चाहिँ दामी लाग्छ यो। मुन्टा चाहिँ यसलाई चाहिँ यता लगाइदिँदैछ, यहाँ रास हुन्छ, पछि एक दुई महिनापछि तपाईँहरू पनि खानु मन लाग्यो चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। यो अब 2 महिनापछि टन्नै हुन्छ, यसको मुन्टा यसरी टिपिदिनुपर्छ कि, टिप्दैपछि यहाँ डङ्गै हुन्छ। अनि त्यसै गरी फेरि यो वन, यो चाहिँ काँडा हो, फाल्दैछु मैले यसलाई चाहिँ। अनि त्यसै गरी हाम्रो चाहिँ विशेष गरी यहाँ आम्बो खै, ओहो यत्रो दामी फलिरहेछ, ऊ यो कता टन्नै फलाएछ, टन्नै फलाएछ। यो चाहिँ मेरो मैले रोपेको, यो चाहिँ कति वर्ष लगभग धेरै भयो। यहाँ हामी घर बनाएर सरेकै कति 10-11 वर्ष हुन आँट्यो लगभग, यो 6-7 वर्ष भयो फल्नु थालेकै 5-6 वर्ष भइसक्यो। यति बाक्लो फल्छ। अर्को फेरि स्नेक प्लान्ट, यो अहिले माथिबाट देखाउँछु। यो चाहिँ पहेँलो खालको स्नेक प्लान्ट हो, तर यो चाहिँ एकदम ढिलो फैलिन्छ, तर दामी हुन्छ। ल अहिले भने चाहिँ दुईजनै माथि दामी देखिरहेछ हाम्रो दाइ र दाइ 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 दुईजना मङ्की। ल यसरी चाहिँ काम हुँदैछ। यहाँ पनि छ ड्रागनको फ्रुट बोट, यो चाहिँ मैले तल्लो एरियाबाट खिचेको। विशेष गरी चाहिँ यो बरन्डाबाट आएको, बरन्डामै अनि खुट्टा निकाल्नु पर्छ होला। हाम्रो त यहाँ धेरै घारी भएर मान्छेले घर त देख्दैन, मेरो त यहाँ त गाई ग्वाली हो भन्छ, अब के अरे गाई ग्वाली जस्तै छ। अब प्रायः त मान्छेले गाई ग्वाली नै भन्छ, किनभने पर छ नि त घर पछाडि, अनि त्यो पनि फेरि टिन र काठको घर होइन, त्यो भएको हुनाले गर्दा पनि देख्दैन क्या। अनि गाई ग्वाली हो भन्छन्, के गर्नु गाह्रो छ, यस्तै छ। झुपडीमा सो यता म ड्रागन फ्रुट देख्नु पऱ्यो। अनि यो चाहिँ फुल, यो पछि दामी फुल्छ ड्रागन फ्रुट यहाँ यसरी फल्दैछ।
ए शिव दाइले हानिसक्यो काटी साटी सब बाङ्गो भइसक्यो। चले घर चले भैयाजी। एउटा दिनु त मलाई। कति? मलाई चाहिँ सानो
अब यो रुखहरूलाई पनि काट्नुपर्ने हुन्छ। यो फुल पनि माथि पुगेछ, अब यो फुललाई पनि काट्ने बेला भयो।
हाल्दै गर्नु।
तर माथि आकाशै छुन आँटिसकेको छ। अनि यहाँ फुल फुलिरहेको छ।
मिस्त्री हो कि होइन तपाईँ?
अनि अर्को चाहिँ यहाँ छ फेरि। ओ यो चाहिँ फेरि जति चारो खाए पनि जिउ लाग्दैन, चारै खानु मान्दैन।
त्यसरी
अब यसको पनि व्यवस्था हुँदैछ। अनि यो प्लान्ट पनि छ, चाहियो भने म आउँदा हुन्छ, तपाईँहरूलाई म दिन्छु। अनि यो पनि खतरा हुँदो रहेछ यो लसुने। मैले हिजो निकालेको यो चाहिँ होइन, हिजो निकालेको। अब यो चाहिँ फाल्ने, यो चाहिँ मैले पुरै मास्नेवालामा छु, चाहियो भने तपाईँहरू आउँदा हुन्छ। अब यसलाई चाहिँ फालिन्छ। अनि त्यहाँ पछिबाट यो पनि दामी छ।
यहाँ हान्नुपर्छ र
अनि अघि मैले भन्दै थिएँ के अरे स्नेक प्लान्ट,
यसरी होइन, मैले कसरी हान्नु?
छड्के
त्यसरी त मलाई हान्नै मन पर्दैन कि। यस्तो हान्नुपर्छ कि यस्तो
कहाँ भेट्दैन।
भेट्दैन तल।
नभेट्नु हेर्नु मात्रै नि।
एक इन्ची
मेरो दाइले खतरा खट्नु हुँदैछ है। अब गएर फेरि पसलमा जानुपर्ने हुन्छ।
बाङ्गी गयो
कहाँ बाहिर लग्यो त्यसलाई? भेन्डी त मजाले फलिरहेछ।
भएन,
मजाको फुल। के भयो दाइ, गल्नुभयो?
काटी
ए हेल्पर अलिक
तगडा भयो क्या, हेल्पर तगडा भएपछि यस्तै हुन्छ।
4 इन्ची कहाँ छ त?
काटी त किन्नु छोड्नु पऱ्यो,
बिचरा। 4 इन्चीको छ त भेना, सक्यो कि के हो?
किन्नु छोड्नु पऱ्यो।
सक्यो होला 4को। त्यसो भए मेरो भेनाले चारको भेट्नु न, यो 4को हो, यो 4को हो के भेना?
4 इन्च होइन, योभन्दा ठुलो यो चाहिँ हो।
ऊ परतिर चारको छ अहिले, ऊ त्यहाँ ऊ त्यो उसमा उसकै छेउमा ऊ पर दुइटा लडिरहेछ त त्यहाँ।
खै ए
यही हो त्यो ऊ
यो 4को होइन, यो चाहिँ हो 4को,
ए अँ 4को हो यो,
आमामा मरे म त पिराले।
यो 4को होइन दाइ?
चारको हो यो।
त्यही त औँलामा नापेको होइन भन्नुहुन्छ भेना,
यो चाहिँ हो कि 4को।
ज्वाइँ पनि ज्वाइँ नै हो।
त्यो त 5को भेना। ए
यो कतिको? 5को
पाँचको त्यो,
पाँचको हो त्यो। अँ
चारको तर त्यो जाँदैन।
पाँचको हो त्यो, पाँचको हौ त्यो,
हो, यो 4को।
त्यो अहिले दिएको कतिको हो शिव दाइ?
चारको,
त्यो काठी कतिको हो?
चारको हौ यी, चारको यी।
ए 3को अरे।
त्यो तिनको।
अब तिनको अरे चार इन्च चार तिनको भन्छ। सिधै पनि फुत्केछ अब।
ल
भोक लाग्यो तिमीलाई?
अघि नै मैले भनेको नि 3को भनेर।
हालिसक्नु भएको छ यहाँ त फेरि।
ल आज भने चाहिँ यहाँ हस्पिटल उठाउने काम हुँदैछ हाम्रो। यता चाहिँ बरन्डा पुरै भत्काइसक्यो। लिस्मिटी यता बालुवा हाम्रो दिदीले चाहिँ काम गरिरहनु भएको छ। छाना पनि लगाइसक्यो, छाना पनि लगाइसक्यो। अस्ति के अरे छाना निकालेर पनि लगाइसकेको छ। यहाँको रुख पनि हामीले काटिसकेका छौँ, किनभने त्यो रुख नकाटी चाहिँ यहाँ काम गर्नु मिलेन नि त, छाना लाउनु मिलेन। पहिला हाम्रो 6 फुटको बरन्डा थियो भनेदेखि यता फेरि 6 फुट बढ्यो, अनि 6 6 12को भएको हुनाले गर्दाखेरि त्यो नमिलेर हामीले जमुनाको रुख चाहिँ काटेर यहाँदेखि पाइप यसको ठुट्टा एभोकाड चाहिँ यहीँ राख्नुपर्छ। दाइ र काम गर्नुहुँदैछ। उठाइसकेको छ हस्पिटल।
भत्काउनु चाहिँ यहाँ एकैछिन लाग्यो। यो गमराङ भत्काइ यहाँ बनाउनु त खतरा टाइम, भत्काइ भत्काइ जे कुरा पनि भत्काउनु मात्रै सजिलो। ल यसरी घर बन्दैछ।